दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष बेके थापा। दर्शकवृन्द, यो देश बंगलादेश बन्छ कि बन्दैन भन्ने खालको जुहारी चलेको छ। सडक र संसदमा प्रमुख राजनैतिक दलका शीर्ष तहमा रहेका नेताहरू नै यति बेला यो देश बंगलादेश बन्छ कि बन्दैन भन्ने प्रसङ्गमा जुहारी गरिरहेका छन्, भिडन्त खेलिरहेका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बङ्गलादेशको घटना भए लगत्तै दुई तिहाईको दम्ब देखाएर हुँदैन, कुनै दिन दुई तिहाईको दम्ब पनि यसरी देशबाट भाग्नुपर्ने अवस्थामा पुग्न सक्छ भनेर यताको सरकारलाई लक्षित गरेका थिए। किनकि कङ्ग्रेस र एमाले मिलेर माओवादीको सरकारलाई गलहत्याएर सरकार बनाएका थिए। त्यसपछि उनी संसदमा जङ्गिएर फेरि भने देश श्रीलङ्का बङ्गलादेश बन्न सक्छ र त्यसको काउन्टरमा नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आज संसदमा बोल्दै भने यो त जनतालाई भट्काउने काम भो, उत्तेजित पार्ने काम भो, पूर्व प्रधानमन्त्रीको तहमा भएको यो व्यक्तिले यो खाले अभिव्यक्ति दिन मिल्छ कि मिल्दैन, उनले प्रश्न उठाए र प्रचण्डमाथि कटाक्ष समेत गरे। ठ्याक्कै त्यसपछि नेकपा एमाले जो प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टी हो, त्यो पार्टीले समेत आज सचिवालय बैठकबाट एउटा निष्कर्ष निकालेको छ। प्रचण्डले संयमता गुमाए, जनतालाई भट्काए, बोल्नै नहुने कुरा बोले। यो बोल्नै नहुने कुरा थियो, तर प्रचण्डले बोलेर जनतालाई भट्काउने काम गरे, आफ्नै संयमता गुमाए भनेर नेकपा एमाले निष्कर्ष निकालेको छ। के साँच्चीकै हाम्रो देश नेताहरूकै कारण बङ्गलादेश बन्दैछ त? एउटा घटना यति बेला चर्चामा छ। टुडीखेलको गौरा पर्वमा युवाहरूले आक्रोशित हुँदै केपी शर्मा ओली र शेरबहादुर देउबा विरुद्ध नाराबाजी गरेका थिए। त्यसमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीको नामै किटेर हिजो आजभन्दा झन्डै 15-20 वर्ष अगाडि जुन खालको नारा सडकमा लाग्ने गर्थ्यो, ज्ञाने चोर देश छोडको नारा, त्यस्तै शैलीमा केपी चोर देश छोड भनेर नारा लगाइसकेपछि प्रधानमन्त्री केही समय त्यहाँ बसेर निस्किएका थिए। तर नेपाली कङ्ग्रेसका सभापति जो अपकमिङ प्रधानमन्त्री हुन्, उनले यी बदमासहरू लाज नभएकाहरू भन्दै युवाहरूको विरोधलाई आक्रोशित रूपले व्याख्या गरेका थिए, प्रसङ्ग गरेका थिए, अथवा भन्ने हो भने आक्रोश ओकलेका थिए। ती विषयहरू निकै पेचिला बन्दै गएका छन्। त्यही विरोध गरेकै कारण दुई युवाहरू त्यसको भोलिपल्ट पक्राउ गरे, त्यसको भोलिपल्ट फेरि एकजना युवा गरी टुडीखेलको घटनामा तीनजना युवा पक्राउ परेका छन् भने यता फेरि कैलालीमा गएकी परराष्ट्र मन्त्री आरजू राणा देउबा विरुद्ध लेख्ने या त देउबाको प्रसङ्ग उप्काएर लेख्ने, फेसबुकमा लेख्ने दुईजनालाई प्रहरीले पक्राउ गरी केरकार गरी एक दिन राखेर छोडेको छ। भनेपछि कतै शान्तिपूर्ण तरिकाले विरोध गर्दा या त आलोचना गर्दा या त सरकारमाथि कटाक्ष गर्दा आफ्नो आक्रोश ओकल्दाखेरि अब पक्राउ पर्ने अवस्था आएको हो कि यो तहकै तानाशाहमा सरकार उत्रिन थालेको हो, या त यसलाई सामान्य ढङ्गबाट हेर्न सकिन्छ? किनकि यो खालको विरोध, यो खालको उत्तेजना, यो खालको आक्रोश सही छैन। यसकारणले सरकारले गरेको काम हो ठिक भन्नुपर्ने अवस्था हो कि युवाहरूले जे गरे ठिक गरे, यही अवस्थामा देश चल्नुपर्छ र यी नेताहरू नसच्चिए अब बङ्गलादेश बन्न सक्छ यो देश पनि भनेर भन्ने अवस्था आएको हो। आज हामी तपाईँको पनि विचार बुझ्नेछौँ, विज्ञहरूको विचार बुझ्नेछौँ। त्योभन्दा अगाडि यसै प्रसङ्गलाई समेटेर एउटा हामीले रिपोर्ट तयार पारेका छौँ। त्यो रिपोर्ट संसदमा मच्चिएको हङ्गामादेखि प्रचण्डले दिएको अभिव्यक्ति र गगन थापाले त्यसको काउन्टर दिएको विषयसम्म समेटिएका छन्। पहिला रिपोर्ट हेरौँ।
संसदमा प्रतिपक्षी दलको हैसियतले गत मंगलबार पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले करिब 40 मिनेट मनको भडास पोखे। जनयुद्धताकै झल्को दिने गरी भाषण गरेका उनले संसदको रोस्टममा उभिएर केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध बीच वमन गरे। सत्ता खुस्किएको आक्रोशमा उनी यतिसम्म गज्रिए कि बङ्गलादेशको हवाला दिँदै दुई तिहाईको दम्बमा नपर्न सरकारलाई चेतावनी नै दिए।
धेरैलाई लागेको हुँदो हो प्रतिपक्षको यति सानो सङ्ख्याले दुई तिहाईको सरकारलाई कसरी खबरदारी गर्ला, कसरी सरकारलाई नियन्त्रण गर्ला। सङ्ख्यामा होला दुई तिहाई, तर सरकारको जगमा विश्वास होइन। मैले पहिले नै भनेको छु, सरकारको जगमा डर छ।
आफ्नो सम्बोधनको अधिकांश समय प्रचण्डले एमाले प्रधानमन्त्री ओलीलाई गाली गर्नमै खर्चिए। समग्रमा उनले सरकारको आलोचना र विभिन्न आरोप लगाउन भ्याए। उनकै अभिव्यक्तिका कारण अहिले सदनमा सत्ता र प्रतिपक्षबीच भिडन्त चलिरहेको छ। प्रचण्डले उठाएका सवालहरूकै कारण बुधबारको प्रतिनिधि सभा बैठकमा सत्तारूढ एमाले सांसदहरू आक्रोशित बन्दा सभामुखलाई संसद सञ्चालन गर्नै हम्मे हम्मे पर्यो, जसका कारण केही समय सदन असामान्य बन्न पुग्यो। 10 वर्षे माओवादी सशस्त्र युद्धलाई एमाले सांसदले हिंसा भनेपछि बैठकमा हंगामा मच्चियो। एमाले सांसद योगेश भट्टराईले दिएको उक्त अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माओवादी सांसदहरूले माग गरे।
यदि यो देशमा माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो। किनभने माओवादीले कतिवटा ट्रान्समिसन लाइन पड्कायो, कतिवटा तपाईँको चाहिँ सब स्टेसनहरू पड्कायो। 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो।
बोल्दै गर्नुभएको मान्यले गैर संसदीय र अमर्यादित शब्द बोल्नु भएको छ, त्यसैले नियम आपत्ति गर्छु। माइक पाउँ।
म प्रश्न गर्न चाहन्छु सम्माननीय सभामुख महोदय, हिंसा भन्ने कहीँ पनि लेखिएको थिएन। कि त नेकपा एमालेका माननीयजीहरू तपाईँहरू मित्र हुनुहुन्छ, यो फिर्ता लिएको सिग्नेचर सुकेको छैन, फिर्ता लिएको तपाईँहरूले घोषणा गर्नुहोस्, होइन भनेदेखि शान्ति प्रक्रियालाई अगाडि बढाउनको निम्ति तपाईँहरूको पनि हात छ, तपाईँहरूले पनि अन्टसन्ट शब्द बोलेर अगाडि बढ्ने कुरा हाम्रो अहिलेको प्रचलित कानुनले स्वीकृति दिँदैन।
जनताको मुद्दा र एजेन्डामा छलफल हुने संसदमा नेताहरू एक आपसमा भिड्नु र गाली गलोजमा उत्रिँदा सदनकै गरिमामाथि प्रश्न उठ्ने अवस्था बनेको छ। संयमता गुमाएरै सांसदहरूबाट तल्लो स्तरको हरकत प्रस्तुत हुँदा सदनमा दिनौं हंगामा मच्चिने गरेको छ। अध्यक्ष प्रचण्ड भने संसदमा आगो सल्काएर पार्टीको सुदूरपश्चिम स्तरीय कार्यक्रममा सहभागी हुन पुगेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई उत्तेजनाको राजनीति नगर्न आग्रह गरेका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उनले पूर्व प्रधानमन्त्री भइसकेका व्यक्तिले नेपाल बंगलादेश वा श्रीलङ्का जस्तो हुन सक्छ भनेर उत्तेजनाको राजनीति गर्न नहुने तर्क गरे। मंगलबार प्रतिनिधि सभामा सम्बोधन गरेका प्रचण्डले नेपालमा पनि बंगलादेश र श्रीलङ्कामा जस्तै विद्रोह हुन सक्ने अभिव्यक्ति दिएका थिए। प्रचण्डको उक्त अभिव्यक्तिमा सांसद थापाले काउन्टर दिएका हुन्।
पूर्व प्रधानमन्त्रीले बोल्दै गर्दा नेपाल बङ्गलादेश होला, श्रीलङ्का होला भनेर भन्नसम्म भ्याउनु भयो। यति धेरै पनि बरालिनुहुन्न कि आफूले लगाएको आगोले आफूलाई पोल्न सक्छ, आफूलाई जलाउन सक्छ। बाल्न सजिलो छ सम्माननीय सभामुख महोदय, निभाउन गाह्रो छ। उत्तेजनाको राजनीति बडो सजिलो हुन्छ।
यता सत्तारूढ दलका सांसदले उत्तेजित अभिव्यक्ति नदिन चेतावनी दिँदै गर्दा माओवादी अध्यक्ष प्रचण्डले सुदूरपश्चिम प्रदेशको धनगढीमा फेरि नेपालमा बंगलादेश र श्रीलङ्काको अवस्था आउन सक्ने उत्तेजित अभिव्यक्ति दिएका छन्। प्रचण्ड शान्त बन्ने भन्दा पनि झनै उत्तेजित अभिव्यक्ति दिँदै हिँडेका छन्। आफ्नो अभिव्यक्तिमा संयमित हुनुपर्नेमा उनले सुदूरपश्चिम पुगेर त्यही कुरालाई दोहोऱ्याएका छन्।
उहाँहरूलाई दुई तिहाईको घमण्ड चाहिँ नगर्नुहोस् है, तपाईँहरू सुध्रिनुहोस्। राम्रो गर्नुभयो भने अझै पनि हामी समर्थन गर्छौँ, तर तपाईँहरूको लक्षण राम्रो गर्ने जस्तो देखिया छैन। दुई तिहाईको अहङ्कार गर्नुभयो भने बङ्गलादेश र श्रीलङ्का सम्झिनुहोस् भनेर अस्ति सम्झाएको मात्रै छु हाम्रो पार्टीको तर्फबाट। अब उहाँहरूले अलिक बढी गर्नु, हामी सडकमा आउँछौँ।
माओवादीले शिक्षामा प्रधानमन्त्रीबाट हस्तक्षेप भएको आरोप लगाएपछि त्यसको प्रतिवादमा शिक्षा मन्त्री विद्या भट्टराई नै उत्रिनु पर्यो। शिक्षा मन्त्रीले त्रिभुवन विश्वविद्यालयमा प्रधानमन्त्रीबाट कुनै हस्तक्षेप नभएको दावी गरेकी छन्।
प्रधानमन्त्रीबाट कुलपतिको हैसियतले निर्देशन दिने बाहेक अन्य कुनै पनि विश्वविद्यालयमा हस्तक्षेप गरेको छैन। मैले पनि प्रधानमन्त्रीलाई हस्तक्षेप गर्नको लागि गुहारेको छैन।
प्रमुख प्रतिपक्षी माओवादीले प्रतिपक्षको भूमिका राम्रोसँग निर्वाह गर्न नसकेको, प्रतिपक्षी कमजोर बनेको र सत्तारूढ दल काङ्ग्रेसकै महामन्त्रीद्वय सरकारको प्रतिपक्षी कित्तामा उभिएको लगायतका टिप्पणी भइरहँदा केही दिन यतादेखि माओवादी सदनमा खरो रूपमा प्रस्तुत भइरहेको छ। तर प्रतिपक्षीको तर्फबाट आलोचनात्मक भूमिका निर्वाह गर्नुपर्ने राष्ट्रिय एजेन्डा नहुँदा सत्ता पक्षले बोल्ने शब्द शब्दमा माओवादीले नियम आपत्ति जनाउने र प्रतिवादमा उत्रिने भन्दा माथि उठ्न सकेका छैनन्। दलीय स्वार्थ केन्द्रित विचार र राजनीतिक प्रतिष्ठालाई प्राथमिकतामा राख्न जनजीविकाका सवाल भने ओझेलमा पर्दै गएका छन्। जनताको आवाज बुलन्द हुने थलो संसद नेताको आक्रोश र कुण्ठा पोख्ने थलो बन्नु विडम्बना नै मान्नुपर्छ।
सत्तापक्ष भन्दैछ प्रतिपक्षले जस्तो जुन कुरा गरिरहेको छ त्यो अनुसारको अवस्था छैन। या त भन्ने हो भने नेपाल बंगलादेश बन्न पनि सक्दैन, श्रीलङ्का बन्न पनि सक्दैन, किनकि त्यो खालको अवस्था आएकै छैन। सत्ता पक्ष यसो भन्दैछ, तर प्रतिपक्ष अहिले जनतामा जुन खालको चरम निराशा छ, यो निराशा कतै न कतै अब विस्फोटको चरणमा छ भनेर भनिरहेको छ। प्रचण्डको कुरा मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि भन्दैछन् टुडीखेलको घटना युवा जागेको सङ्केत हो, यो घटना घन्टी बजेको सङ्केत हो। यता स्वतन्त्र सांसद अमरेश कुमार सिंह पनि भन्दैछन् टुडीखेलको घटनापछि भयावहको अवस्था देख्दैछु। त्यो पनि हेरौँ।
आम नागरिकले अब अलिकति चासोको साथ राजनीतिलाई हेरेका छन्। अब जे पनि चल्दैन भन्ने कुरा जुन सुरुवात भएको थियो, हरेक ठाउँमा हस्तक्षेप सुरु भएको छ। पोलिटिकल्ली हामीले हस्तक्षेप गर्न आयौँ, अब आम नागरिकले पनि अब हस्तक्षेप गर्न सुरु गरे भन्ने कुराको यो असाध्यै एउटा सङ्केतका रूपमा दिन सकिन्छ। एउटा घटना विशेषलाई नहेरौँ, कसलाई के गरिरहेको, मतलब जनता जागिरहेको छन्, अब जनताले हरेक चिज हेरिरहेको छन् भन्ने कुराको एउटा स्पष्ट सन्देश गत चुनावले हामीले पनि यसरी नै देखाएको, स्थानीय चुनावमा साथीहरूले देखाइसक्नु भएको। अब आम नागरिक तहमा देखायो भने चाहिँ अब अरू हेर्न बाँकी केही पनि छैन, सच्चिनु सुध्रिनु बाहेक केही छैन। दुई तिहाईको सरकारलाई योभन्दा ठुलो घन्टीहरू त्योभन्दा कति बज्ने हो र? अब उहाँहरूले त्यो गर्नु पर्यो। अब ढाकछोप गर्नतिर होइन कि एउटा रिजल्ट दिनेतर्फ उहाँ जान सक्नुहुन्छ भन्ने सन्देशको रूपमा।
हामी नेताजीहरू सरकारसँग प्रश्न गर्न चाहन्छु, तपाईँ पहिलेको अनुसार चल्ने कि सुध्रिने छ? भएन भने म एउटा भयावह स्थितिको देखिरहेको छु। राजनीति गर्ने मान्छे, राजनीति शास्त्र पढ्ने मान्छे त्यो मान्छे हुन्छ जो 2 वर्ष 4 वर्षपछि के हुनेवाला छ त्यसको फोर्सी गर्छ। आज सत्तामा हुनुहुन्छ, अर्थ गणित, अङ्क गणित त शेख हसिनासँग पनि त्यो 2/3 थियो, त्यो पनि 7 महिनाको थियो, हामीसँग त 2 वर्ष पुरानो म्यान्डेट छ।
देशको डाडुपन्यु समात्ने र चलाउनेहरूले टिप्पणी आलोचनाहरू विरोधलाई सहन नसक्ने हो कि या त जनता नै आक्रोशित बनेका हुन्? अवस्था के हो र के हुन सक्छ? यस विषयमा थप कुराकानी गर्नका लागि यति बेला हामीसँग राजनैतिक विश्लेषक डाक्टर विष्णु दाहाल प्रत्यक्ष टेलिफोन संवादमा जोडिनु भएको छ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते सन्तोषजी।
अब सत्ता पक्ष भन्दैछ प्रचण्ड र रवि लामिछाने जस्ता पात्रहरूले जनतालाई भट्काउने काम गर्दैछन्। यता प्रतिपक्ष भन्दैछ नेताहरू सच्चिनुपर्छ, सुध्रिनुपर्छ, नत्र बङ्गलादेश श्रीलङ्काको अवस्था बन्न सक्छ। तपाईँलाई चाहिँ के लाग्छ, यी नेताहरू एक आपसमा यो कुरा किन गरिरहेका छन्?
सन्तोषजी, मलाई चाहिँ अहिले ठ्याक्कै अहिलेको नेपालको परिवेश हेर्दा के लाग्छ भने नि, यो चारवटा चोरहरूले संयुक्त रूपमा सामान चोरे अनि कुनै ठाउँमा गएपछि कोही मानिसले देख्यो, अब ती चारैजना चोर चाहिँ स्थापित हुन्छन् भनेर दुईटाले चाहिँ मैले चोरेको होइन भन्यो, त्यसले दुई तिनले चोर्या भन्ने आरोप लाग्यो, त्यसले होइन चोर्या चाहिँ तिनले हो, हामीलाई दोष लाग्यो भनेर एउटा भ्रमित पार्दैछन्।
हो, हजुर, हो, अँ अँ
त्यो घटना त्यो एउटा भनाइसँग ठ्याक्कै अहिलेको मिल्छ।
अँ
कसैले अहिलेको यो परिस्थिति निर्माण अहिलेको हिजोको आजै भएको होइन, यो 30 वर्ष लागेर भएको होइन।
हो,
यसमा कुनै पनि दलहरू चाहे सत्ता पक्षमा हुँदा चाहे प्रतिपक्षमा हुँदाखेरि भएको र वैकल्पिक शक्ति पनि के हो त भने यो बाटोबाट जाँदा देश अप्ठ्यारा पर्छ भनेर आएको वैकल्पिक शक्ति पनि त्यही भ्रष्टाचारको एम्बुसमा पर्यो कि भन्ने डर छ। तथापि उसको बारेमा
भनेको भोलि तपाईँको ओली प्रचण्ड अहिले जुन हिसाबले सत्तामा हुँदाखेरि ओली प्रचण्डले त्यो खालको अवस्था छैन भन्दै थिए, हिजो प्रचण्ड भन्दै थिए, आज ओलीले भन्दैछन्। देउबा र ओलीको एक हिसाबले अहिले बोली मिलेको छ, उनीहरूले जुन खालको अवस्था छ विरोध गर्नुपर्ने, आलोचना गर्नुपर्ने जुन खालको अवस्था छ त्यो खालको अवस्था छैन भनेर उनीहरूले भन्ने। फेरि सत्ताभन्दा बाहिर रहेका प्रचण्ड रविहरूले नेताहरू सुध्रिनुपर्छ नत्र भने त दुई तिहाईको दम्ब देखाए बङ्गलादेशकै अवस्था बन्न सक्छ भन्ने हिसाबले टिप्पणी गर्ने भनेको कतै न कतै भोलि ओली या त देउबा लखेटिने अवस्था आएको खण्डमा प्रचण्ड रविहरू चाहिँ सुरक्षित हुन्छन्, तपाईँलाई के लाग्छ?
तपाईँलाई एउटा दुईटा कुरा चाहिँ हामीले त्यहाँ के बुझ्नुपर्छ भने नि, यस्तो बङ्गलादेशको क्रान्ति पछिबाट त्यसपछिको हसिनाले बङ्गलादेश छोडेपछिबाट सत्ता प्रतिपक्ष कहाँ छन् भन्ने कुरा बङ्गलादेशको त्यो अहिले गौण छ होइन, कसैलाई पनि सहज छैन।
हो हो
सबैभन्दा ठुलो कुरो के भने शासक भनेका मुलुक रहेसम्म ती शासक रहने हो। जब मुलुकको अस्मिता अप्ठ्यारोमा पर्छ, मुलुकलाई सञ्चालन गर्ने व्यवस्था अप्ठ्यारोमा पर्छ भने त्यो व्यवस्थाका कम्पोनेन्टहरू भनेका राजनीतिक दल र तिनका नेतृत्वहरू कोही सुरक्षित हुँदैन। यो एउटा हामीले चाहिँ चलाएको जहाज हो, जहाजमा पुवाल पार्ने कामहरू मिलेर सबैले गरेका छन् र जहाज डुब्दाखेरि जुन हामीले भन्थ्यौँ नि यो मुसा प्रविधि होइन र उपया प्रविधि, यदि कुनै प्राणीमा उपया छ भने त्यो मर्ने बित्तिकै अर्कोमा फड्किन खोज्छ नि। जब प्वाल जहाजमा आफै पार्छ, जब जहाज डुब्छ भने चाहिँ मुसा हाम फाल्छ, तर कहाँ हाम फाल्छ? समुद्रमा हो। ठ्याक्कै उहाँहरू त्यही परिस्थितिमा हुनुहुन्छ। उहाँहरूलाई एउटा अन्तिम मौका छ। तथापि अहिले पनि अहिले हामीले यति भ्रष्टाचार गऱ्यौँ, यति देश बिगाऱ्यौँ र अब हामी सुध्रिन्छौँ। यो पोइन्टबाट हामीले यति भ्रष्टाचार गरेका, यो विषयमा गरेका कुरा हामीले सबै सार्वजनिक गरेर बुझाउँछौँ, तर हामी शासन सत्ता युवालाई छोड्छौँ, हामीलाई चाहिँ माफ गर भन्नेसम्मको त्यो उहाँहरूको त्यति हृदय ल्याए पनि एउटा सम्भावना हुनसक्छ। अन्यथा एकले अर्कालाई नङ्ग्याउने हो भने लास्टमा एकले अर्कालाई नङ्ग्याउँदा नङ्ग्याउँदै दुवै, एउटाले अर्कोलाई नङ्ग्याउँदा दुवैको लुगा हुँदैन, उहाँहरू नाङ्गो हुने हो।
भनेको तपाईँले भन्नुभएको जस्तै डाक्टर साहब, तपाईँले भन्नुभएको जस्तै अब यिनीहरूले सच्चिएर या त आफूले सम्मानजनक ढङ्गबाट छोडेर युवालाई त्यसको नेतृत्व हस्तान्तरण गर्नुपर्छ भनेर भन्नुभयो नि। त्यो युवा भनेको को हो? रवि लामिछाने जस्ता पात्र हुन् कि जो विकल्प भन्दै नयाँ शक्ति बनाएर आएका छन्, या त कङ्ग्रेस जस्ता पार्टीमा भएका गगन थापा विश्वप्रकाशहरू हुन् जसलाई हामी युवा नेता भन्दै सम्बोधन गरिरहेका छौँ? भनेको उनीहरूले कसलाई छोड्ने?
यसो सन्तोष, तपाईँले भन्नुभएको युवा र अहिले आम मानिसको बुझाइको युवा फरक छ। जो टेस्टेड छन्, जस्तो गगन थापाको विषयमा कुरा गर्दा शेरबहादुर देउवा 6 पटक निर्वाचन जितेका होइन, अथवा 8 पटक जितेका होइन, गगन थापा त 4 पटक जितेका त हो नि त होइन। अब यो रिलेटिभ कुरा हो। देउवाको छेउमा गगन युवा हो भने गगनको छेउमा अर्को टिकट नपाउने चाहिँ युवा हो नि।
हो।
तर अब यहाँ मूल कुरो युवा र उमेर अङ्कको आधारमा भन्दा पनि टेस्टेड र ट्रस्टेडका कुरा हो। अब कतिपय टेस्टेड भइसकेकाहरू ती खतम, काम नलाग्ने भनेर टेस्ट भएर त्यो अनफिट भएकाहरूलाई पनि हामीले ल्याउनुलाई भन्दा टेस्ट नभएकाहरू नयाँलाई ल्याएर उसको डेभलपमेन्ट मोडलहरू, उसको एप्रोचहरूलाई चाहिँ एकपटक हेर्दै जानेलाई चाहिँ अहिले पछिल्लो पुस्ताले चाहिँ युवा चाहिँ त्यसलाई त्यो डेफिनेसनभित्र आएको जस्तो देखिन्छ होइन।
भनेको युवाहरूको, अहिलेका युवाहरूको नजरमा गगन थापा जस्ता पात्रहरू युवा होइनन्।
किनभने मलाई के लाग्छ भने अब 4 पटक चुनाव जित्ने मान्छे कसरी युवा हुन्छ, जबकि उहाँहरू नै पार्टीभित्र प्रधानमन्त्री 2 पटक, मन्त्री 3 पटक र सांसद 4 पटक उहाँ हुनुहुन्छ। उहाँ आफूले प्रस्ताव गरेको विषयमा उहाँ नै अनफिट भइसक्नुभयो होइन, भनेपछि उहाँ कसरी युवा हो? उहाँले त युवालाई नै हस्तान्तरण गर्नु भनेर ल्याएको कार्यक्रम हो नि।
भनेपछि गगन थापाहरूको हकमा त त्योभन्दा बढु रवि लामिछाने जस्ता पात्रहरू युवा भए, बालेन शाह जस्ता पात्रहरू युवा भए, त्यही होइन?
हो, एकदम यो कुरा त रिलेटिभ कुरा हो र उहाँ आफैले प्रस्ताव राखेको कुराले उहाँ युवा रहनु भएको छैन। त्यसर्थ उहाँले पनि यसलाई चाहिँ एकदम गोल्डन ह्यान्डसेकमा अर्को पुस्तालाई चाहिँ आफ्नो सक्सेसर तयार पारेर यो मुलुक चाहिँ जिम्मा लाएर उहाँहरूले पनि रिटायरमेन्ट लिनको लागि उहाँकै डेफिनेसन अनुसार तयार हुने बेला भइसक्यो भनेपछि
भनेको अहिले जुन खालको अवस्था हामीले भोगिरहेका छौँ नि, चारैतिर अस्तव्यस्त खालको अवस्था छ, सबै मानिसमा असन्तुष्टि छ, सरकारले यो गरेन त्यो गरेन भन्ने खालको अवस्था जुन बनेको छ, त्यसका लागि एउटा विद्रोहको आवश्यकता हो कि एउटा कुनै न कुनै आन्दोलनको आवश्यकता हो कि? अहिले हाम्रो जुन समय र जुन ठाउँमा हामी उभिएका छौँ त्यो अवस्थामा के को आवश्यकता हो? यति बेला आन्दोलन गर्नका लागि एउटा फेस चाहिन्छ होला, एउटा कसैले आह्वान गरिदिनुपर्छ होला, या त कि त जनताहरू सबै सामूहिक रूपमा जागरुक भएर यी नेताहरूलाई चेताउनका लागि या त अहिलेको केही न केही परिवर्तन गर्नका लागि अग्रसर बन्नुपर्ने हो कि, या त कुनै एउटा उपयुक्त अनुहार खोजिरहेका छन् जसले आह्वान गर्न बित्तिकै देशको सारा शक्ति एउटा आन्दोलनमा उत्रिन्छ र यो सबै खालका कुराहरू परिवर्तन हुन्छन्। तपाईँलाई के लाग्छ, त्यो फेस या त त्यो खालको जागरुकता हामीमा छ अहिले?
तपाईँले भन्नुभएको विषय चाहिँ रूपको कुरा भयो होइन सन्तोष चाहिँ, मैले चाहिँ सारको कुरा गरिरहेको छु क्या होइन। जस्तो रूप जो होस्, पुराना होस्, पुरानो पार्टी दलबाट होस्, दल बाहिरबाट होस्, सत्तामा भएकाबाट होस्, नभएकाबाट होस्, तर अहिले देशले खोजेको चाहिँ के छ भने चारवटा कुरा भएको होइन। त्यसले आफ्नो स्वार्थलाई चाहिँ केन्द्रमा नराखी राष्ट्रिय स्वार्थलाई र राष्ट्रप्रति र जनताप्रतिको चिन्तनलाई केन्द्रमा राख्ने मान्छे एउटा होइन। उसको व्यक्तिगत र दलगत व्यवहारहरूलाई नमिलेका कुरालाई पनि मिलाएर त्यसलाई चाहिँ सबैलाई कन्भिन्स गरेर अन्तर पार्टी छलफल गरेर देशको परिस्थितिलाई सबलाई बुझाएर सबैको मत लिएर अगाडि जान सक्ने दुईटा होइन, त्यो चरित्र भएको। तेस्रो भनेको विश्व परिवेशको विकासको मोडल र जियोपोलिटिकल गेमहरूलाई बुझेर हाम्रो देशलाई कसरी बलियो बनाउने र त्यसको फाइदा उठाउने भन्ने तेस्रो। चौथो भनेको अहिले जस्तो हामी त प्राकृतिक स्रोत साधनले भरिपूर्ण छौँ, नयाँ प्राकृतिक स्रोत साधनको अधिकतम उपयोग राष्ट्र निर्माणका लागि व्यक्तिगत र समूहगत स्वार्थलाई चाहिँ छोड, यी चारवटा कुरा भएको मानिसको अहिले खोजी भएको छ होइन। त्यसमा मलाई लाग्छ व्यक्ति गौण हुन्छ, त्यो भिजन, त्यो लिडर, त्यो डिटर्मिनेसन, त्यसको इच्छा शक्ति भएको, ट्रान्सपरेन्ट, एकाउन्टेबल होइन, यो खालको नेतृत्व चाहिँ अहिलेको आवश्यकता हो। तपाईँले भन्नुभएको कुरामा चाहिँ अहिले भएका पात्रहरूमा, अब अर्को चाहिँ अहिले भएका पात्रहरूमा चाहिँ यो कम देखिन्छ। अर्को तपाईँले उठाउनु भएको कुरा चाहिँ अब गर्नुपर्ने के त भन्दा मूल कुरो चाहिँ हस्तान्तरण हो। अहिले छ नि हामीले खोजेको चाहिँ हस्तान्तरण र पुस्तान्तरण भनेको दलहरूभित्र पनि सर्च गरेर खोजी गरेर मेरिटोक्रेसी भनेर आइरहेको छ नि, जस्तो त्रिभुवन विश्वविद्यालयले सुरुवात गर्दैछ होइन, दलभित्र भिजन प्रस्तुत गर्नको लागि को योग्य छ भनेर उसको विकासको मोडललाई चाहिँ पार्टीका तर्फबाट प्रोजेक्ट गर्ने बेला भयो अब होइन।
ए
कङ्ग्रेसले एउटा त्यस्तो मान्छे प्रस्तुत गर्ला, एमाले गर्ला, माओवादीले गर्ला, रासोपाले गर्ला, तीमध्ये सबैको आइडियाहरू राम्रो राम्रोलाई लिएर एउटा नेतृत्व जसलाई चाहिँ अरू बाँकी उसले अरूका पनि राम्रा कुराहरू जोडेर सिनर्जिक इफेक्ट दिएर हो त्यसलाई चाहिँ त्यो सक्सेसरको रूपमा चाहिँ हस्तान्तरण र पुस्तान्तरण सबैले अघिल्लो पुस्ताले पनि ढुक्क हुने गरे हामीले हस्तान्तरण गरेकोले पछिल्लो पुस्तालाई पनि हेरेर हामीलाई पनि हेरेर राष्ट्र निर्माणमा जुट्छ भन्ने परिस्थिति त्यो निर्माण गर्नु। अब त्यसलाई एनर्जी खर्च गरेर क्रान्ति जरुरी छैन। अब चाहिँ के छ भने पछिल्लो समय चाहिँ आन्दोलन र क्रान्ति भन्दा पनि यसलाई चाहिँ मुभमेन्ट भन्छौँ हामी होइन, यो अभियानहरू चाहिँ जरुरी छ र त्यो अभियानले मलाई लाग्छ उचित पात्र, त्यो नेतृत्व र त्यो नीति नियत भएको मानिसलाई चाहिँ ल्याउँछ होला भन्ने चाहिँ विश्वास गर्न सकिन्छ।
ए हजुर ए भनेको नि निष्कर्षमा के भन्न सकिन्छ भने प्रचण्ड रविहरूले भनेको जस्तो त्यो उत्तेजित हुने खालको एउटा आन्दोलन, एउटा भयावहको अवस्था पनि छैन र यता ओली देउबाहरू गगनहरूले भनेको जस्तो त्यो संयम खालको अवस्था या त सन्तुष्ट भएको अवस्था, जनतामा सबै चाहिँ ल ठिकै चल्दैछ भन्ने खालको अवस्था पनि छैन।
यसले सन्तोषी पुरानोले हस्तान्तरण गर्न नचाहेको र नयाँले लिने तागत नराखेको परिस्थिति छ, ट्रान्जिसन भन्छौँ हामीहरूलाई होइन। यो एन्टोनी ग्राम्सीले भने जस्तै यो ट्रान्जिसन कति लामो हुन्छ, यसको चरित्र कस्तो हुन्छ भन्ने चाहिँ समयले बताउँछ होइन। तथापि तपाईँले भन्नुभएको जस्तो एउटा चाहिँ पक्का हो, जस्तो दक्षिण एसियाको पछिल्लो बदलिँदो जियो पोलिटिकल गेम हेर्दा हेर्नुहोस्, बङ्गलादेश त्यो छ। अब आजै भर्खरै के छ भने मालदिप्समा आर्थिक सङ्कटले चाहिँ झन्डै सेनाले कु गरेको कुरा चाहिँ राष्ट्रपतिले भनेका छन् होइन, त्यसमाथि त्यसलाई छानबिन गर्न अराएका छन्। अब अर्को पाकिस्तान यही छ, भारतमै पनि अमेरिकीहरूको प्रभावले चाहिँ भारत टुक्राउने खालको भूमिकामा छ, म्यानमार फेरि अस्थिर हुँदैछ। यो सबै परिस्थिति केले हुँदैछ भने हिजो दक्षिण एसिया शान्त रूपमा यो क्षेत्रको शान्त र विकासका लागि चाहिँ भारतले आफ्नो बत्ती मुनिको अँध्यारोलाई चाहिँ छोडेर बाह्य शक्तिलाई आमन्त्रण गर्नलाई भारतको असफल कूटनीति हो। नभएदेखि हेर्नुहोस् यहाँ जस्तो खुफियाहरू छन् नि, आजभन्दा 9 महिना अगाडि के छ रसियाले बङ्गलादेशको घटना हुँदैछ भनिरहेछ, हामीले 2 वर्ष अगाडि भन्दैछौँ भारतलाई घेराबन्दीको रणनीति लिएर आइरहेछ होइन। भारतले के गर्यो त भन्दा छिमेकी नीतिलाई चाहिँ पटक्कै हेरेन, उसले छिमेकी नीति खुफियालाई दियो र खुफियाले सूचनै दिनु सकेन भनेको हो। त्यसलाई यो रिभाइभ गर्ने भारतलाई मलाई लाग्छ 1 वर्ष ठुलो होमवर्क गर्नुपर्ने हुन्छ है। यो परिस्थितिमा हामीले हाम्रो अवस्था कसरी जाने, जस्तो परराष्ट्र नीतिमा हाम्रो एकरूपता कसरी ल्याउने, अर्थनीतिलाई चाहिँ अब यो एकदम चुनौती देखिया छ नि। जस्तो यही हेर्नुहोस्, परराष्ट्र मन्त्री चाहिँ हाम्रो परराष्ट्र मन्त्री भारत जाने बित्तिकै चिनियालाई चाहिँ 5वटा प्रोजेक्टमा चाहिँ अनुदान दिए भन्न सकिन्छ, अमेरिकालाई सकेला, पश्चिमालाई सकिन्छ। हो, राष्ट्रलाई केन्द्रमा राखेर लिने यो खालको कूटनीतिलाई अगाडि लिएर जाने हो भने हामी छिटै अगाडि जान सक्छौँ। यो अहिलेको यो चुनौतीलाई र निहित समूहसँग त्यो पनि खुफिया मार्फत एउटा गुटको कोही नेताले चाहिँ आफू सत्ता प्राप्तिको बाटोमा जान्छ भने त्यसले आफू ऊ त सकिन्छ। हेर्नुहोस्, शेख हसिना जस्तै भाग्नै पर्छ तपाईँले अहिले भन्नुभएको कुरा चाहिँ होइन। तथापि के छ भने सरकार चाहिँ जनसमर्थन नहुने हो भने जतिसुकै बलियो हिटलर होस् कुनै पनि तानाशाह रहन सक्दैन। तसर्थ विकास, देश विकास चाहिँ र जनपक्षीय कामहरू गर्दै जाने हो भने बाह्य शक्तिले चलखेल गर्न सक्दैन। अन्यथा हामी यो जियो पोलिटिकल गेमभित्र एउटा शक्तिले अर्को शक्ति को विपक्षमा उठाएर मलाई लाग्छ जनताको समर्थन नहो भने लखट्न सक्छ। र त्यो हाम्रो नेताहरू पनि पार्टी होइन कि गुटहरू पनि अनेक एउटै पार्टीभित्र पनि 3वटा बाह्य शक्तिहरू खुफियाहरूसँगको सङ्गतले शक्ति सङ्घर्षमा लागेका छन्, त्यो प्रश्न छ। यसलाई करेक्सन नगर्ने हो भने मैले चाहिँ बङ्गलादेशभन्दा पनि अझ धेरै नाजुक परिस्थिति, किनभने उहाँलाई त अरू पनि चार्जहरू छ नि त, देश यति गरिबीमा छ, यो परिस्थिति झन् विकराल हुन्छ भन्ने चाहिँ देखिन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर विष्णु दाहाल। पछिल्लो समय देशमा जुन खालको अवस्था छ त्यो विषयमा हामीले उहाँसँग राजनैतिक विश्लेषकका रूपमा उहाँको टिप्पणी र विचार सुनेका छौँ। खास गरी अहिले केपी शर्मा ओली नेतृत्वको सरकार छ। हिजो 2/3 बहुमत सहितको नेकपाकालीन सरकार पनि केपी शर्मा ओलीले चलाउन पाउने एउटा सौभाग्य प्राप्त गरेका थिए। त्यो बहुमत र त्यो शक्तिसहितको सरकार सम्भवतः कमैले चलाउन पाउँछन्। अहिले पनि दुई ठुला शक्ति, संसदको पहिलो र दोस्रो ठुलो शक्ति मिलेर सरकार बनेको छ र त्यो सरकारको नेतृत्व गर्ने मौका पनि केपी शर्मा ओलीले पाएका छन्। तर त्यही दम्बमा वा त त्यही मतको बलमा, 2/3 बलमा जनतामाथि शान्तिपूर्ण आन्दोलन गर्दा पनि एक हिसाबले तर्साउने, दरकपट गर्ने, थुन्ने खालको काम हुने हो भने भोलि त्यसले तानाशाहको रूप लिएर जनताले सब खालको समर्थन छोडिदिएको खण्डमा फेरि हुने बङ्गलादेशकै हाल हो भन्ने खालका विश्लेषण टिका टिप्पणी पनि भइरहेका छन्। तपाईँको विचार के छ? आम रूपमा हामी तपाईँको विचार अब बुझ्दैछौँ। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर नमस्कार थापा सर, म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर
खड्गजी, के छ तपाईँको विचार? छोटोमा तपाईँको सुन्छौँ, त्यसपछि हामी अन्य साथीहरूको लिन्छौँ।
हस्, म एउटा कुरो त मेरो व्यक्तिगत हजुरलाई सोध्नु पर्यो।
हजुर
यो कर्मचारीहरूको पेन्सन दिने आर्मी पुलिसको त्यो कोलोनी भन्छ नि, त्यहाँको फोन नम्बर हजुरसँग छ होला नि?
हजुर हजुर, हो, हामी उपलब्ध गराउँछौँ।
मलाई दिनु पर्यो।
हजुर, ल अब विचार राख्नुहोस् कृपया।
हस्, म भोलि कन्ट्याक्ट गर्छु।
हस्।
अब विचार भने अब यिनीहरूले मरे पनि छोड्दैनन्, यी जनतालाई शोषण गरेर खाने, यिनीहरूसँग जनता राष्ट्रको लागि कूटनीतिक यी सबैको लागि निर्णय गर्ने, सम्बन्ध राख्ने, अवस्थाअनुसार जाने यिनीहरूसँग खुबी छैन। यिनीहरू कमाएको छ, खाएको छ। अब यिनीहरूको पार्टीमा दोस्रो दर्जालाई पनि यिनीहरूले छोड्दैन। यिनीहरू मरिमरि के अब पुलिस लगाएको छ, हामी यसै गरी पहिला जस्तो जित्छौँ भन्ठानेको छ।
हो।
वास्तविक यो आन्दोलन नेतृत्व गतिलो भयो भने यो 2-4 दिनमै एकदम पूर्व योजना नेपालका नेपाली आत्तिने योजना होइन कि विदेशी नै आत्तिने योजना पूर्व आधार बनाएर अगाडि बढ्नुपर्छ। त्यहाँ यहाँ नेतृत्व वर्ग त्यहाँ अलि भएन, त्यो यिनीहरूले पनि सुन्थे जुन किसिमका आन्दोलन विरोध गरेका छ, यिनीहरूले पूर्व योजना डरलाग्दो गहिरो योजना बनाउनु पर्छ होइन। यिनीहरूलाई सूचना ल बुद्धिजीवीसँग सबैसँग कुरा गर्ने कि पुलिस प्रहरीलाई नै हात लिन पर्यो।
हो हो।
त्यो सिडिओ त्यो आइजीलाई पनि यिनीहरूले विज्ञापन पत्र दिन पर्यो के पुलिस कुट्न आएको, भ्रष्टाचारीसँग लागेको, यी बालुवा टार यी सबै चाहिँ राष्ट्र हिँडाउन लागिसकेको छ। पुलिस आर्मीको चिफ यिनीहरूसँगै लाग्ने, देशलाई नहेर्ने।
हस्, छोट्याउनुहोस्। हस्, धन्यवाद, नमस्कार हजुर। हामी धेरैभन्दा धेरै जनताको आम भनाइ के छ र उहाँहरूको विचार के छ, अहिले खास गरी राजनैतिक तहबाटै जुन खालको एउटा बहस जन्मिएको छ र त्यो बहसमा नेताहरू, शीर्ष तहका नेताहरू नै सामेल भइरहेका छन् र एकले अर्कोलाई तर्साउने काम भइरहेका छन्। यता प्रचण्ड रविहरू बोल्दैछन्, यता गगन ओलीहरू तर्सिएको भावमा यस्तो त हुँदै होइन, यो त जनता भट्काउने मात्रै काम भयो भन्ने अर्थमा काउन्टर दिइरहेका छन्। खासमा के हो, आम जनताको तहबाट तपाईँहरू के भन्नुहुन्छ भन्ने विषय नै हामी बुझ्दैछौँ। नमस्ते, स्वागत छ यहाँलाई।
हेलो,
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
नमस्ते, म नेत्रबहादुर हो।
नेत्रजी, के छ तपाईँको विचार?
तपाईँलाई एउटा मेरो सुझाव छ है। यो अघि बहस गर्नुभयो नि, त्यो बहस राउन्ड टेबलमा बसेर गर्नुहोस् अनि जनताको आवाज लिनुहोस् तपाईँहरू, होइन?
तपाईँको विचार राख्नुहोस् कृपया। अब तपाईँको विचार राख्नुहोस् कृपया।
मैले राख्न चाहेँ के भन्दाखेरि हिजो जुन पर्सी राजा हुँदाखेरि एमाले काङ्ग्रेसले होइन राजालाई रानीलाई 17 शराब गरेर उफ्रिने, अनि त्यो बेला राजाले त खै यिनीहरूलाई धर पक्राउ गरेर मुद्दा हालेको थिएन त। अनि यिनीहरूको अहिले भ्रष्टाचार अपराधलाई ढाकछोप गर्न जनताले चाहिँ खबरदारी गर्दाखेरि पक्रेर थुन्ने, त्यो राणाकालमा पनि त्यस्तो थिएन। यो पुलिसहरूलाई यो देश चाहिँदैन,
भनेको यो सबै कामहरू गलत भइरहेछ, सरकारले जे गरिरहेछ त्यो चाहिँ गलत हो।
एकदम गलत। तपाईँ हेर्नु, अहिले कतिजना मान्छे मरे, अमेरिकामा मरे, अस्ति 60-65 जना जनता मरे। राज्यले सरकारले एक शब्द केही बोल्यो, तिनीहरूका उसमा बोल्यो, उसलाई सत्ता कसरी टिकाउने, उसको भ्रष्टाचार कसरी ढाकछोप गर्ने, जनतालाई कसरी दबाउने, अनि हामी साँडे गोरु पशुपतिको साँडे भएर कसरी बसिरहँ भनेर सुरक्षाकर्मीलाई परिचालन गरेर बसेका छन्।
हस्, धन्यवाद यहाँलाई आफ्नो विचारका लागि।
सुरक्षाकर्मीले होसियार गर्नुपर्छ।
नमस्कार, नमस्कार, धन्यवाद। हामी दर्शकवृन्द न्युज एन्ड भ्युजको यो कार्यक्रममा छौँ। समसामयिक राष्ट्रिय स्तरमा उठेका विषयहरूमा या त हाम्रो नेतृत्वले गरिरहेका कामहरूका विषयमा त्यसमा आम जनताको विचार के छ भनेर विज्ञसँग विषयवस्तुसँग जोडिएर मूलत हामी न्युज एन्ड भ्युजमा कुराकानी गर्दै आएका छौँ। आज पनि हामीले जुन खालको राजनीतिक हिसाबले जुहारी चलिरहेको छ शीर्ष नेतृत्वबीच, त्यही विषयमै आम सर्वसाधारणको या त एउटा भुइँ तब्कामा रहेका मान्छेहरू के सोच्छन् भन्ने विषयमै तपाईँहरूको विचार समेत समेट्ने कोसिस गऱ्यौँ। न्युज एन्ड भ्युजका लागि आजको समय यहीँ सकिन्छ। बिदा हुन्छौँ। नमस्कार।